नमस्ते साथीहरू, म लोकेन विक्रम शाही। म आजको यस भिडियोमा टिओको बारेमा जानकारी दिनेछु। नेपाली सेना अधिकृत क्याडेट है, जुन सिलेक्सन प्रोसेसमा चाहिँ साथीहरू टिओ हुन्छ, आइओ हुन्छ, जिटिओ हुन्छ, यो सबैको सम्मिश्रण भनेको बिसी बोर्ड कन्फरेन्स हो। त्यो बोर्ड कन्फरेन्सभित्र पर्ने टिओको बारेमा म आजको यस भिडियोमा जानकारी दिनेछु साथीहरू है। तपाईहरुले 66 बेसिक है जुन लोकसेवा आयोगको इक्जाम दिइसक्नु भएको छ, तपाईहरु चाहिँ लोकसेवा आयोगको इक्जामको चाहिँ सकारात्मक नतिजाको प्रतीक्षामा हुनुहुन्छ। तपाईहरु सबैलाई चाहिँ है अग्रिम शुभकामना भन्न चाहन्छु। त्यस्तै गरेर लोकसेवा आयोगको इक्जाममा त हामी जति पनि पास हुन्छौँ साथीहरू, त्यसपछिको फर्दर इक्जाम भनेको अलिकति टफ हुन्छ। टफ कुन तरिकाले हुन्छ भन्दाखेरि चाहिँ यो भनेको सबै कुरा चाहिँ एउटा व्यक्तित्व विकाससँगको कुरा हो, यो चाहिँ पर्सनालिटी डेभलपमेन्टसँगको कुरा हो साथीहरू। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ मेन्टल्ली, फिजिकल्ली है सबै कुरामा चाहिँ के हुनुपर्छ, हेल्दी हुनुपर्छ। म आफै पनि नेपाली सेनाको अधिकृत क्याडेट है, नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ दुई पटक चाहिँ बोर्ड कन्फरेन्स बीसीमा सेलेक्ट भएको हो साथीहरू है। भलै के भयो भन्दाखेरि चाहिँ फाइनल मेडिकलमा चाहिँ म के भयो त सेलेक्ट भइन है, अनफिट भनौँ न, सेलेक्ट नहुनुभन्दा पनि अनफिट भएको कारणले चाहिँ म सेलेक्ट भइन। त्यही म दुई पटक बीसी पास भएको, बीसीमा सेलेक्ट भएको हैसियतले अथवा मैले जुन यो 4-5 वर्ष पछाडि जसरी साथीहरूलाई गाइडलाइन्स गरेँ र त्यो गाइडलाइन्सले चाहिँ जुन पोजिटिभ के भयो रिजल्ट आयो, त्यसैका आधारमा तपाईँलाई चाहिँ आजको यस भिडियोमा टिओको बारेमा चाहिँ जानकारी दिनेछु। साथीहरू नआत्तिनु होला है। धेरैजना साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि एकदमै गाह्रो हुन्छ यो चाहिँ है, के हो त यो बीसी एकदमै गाह्रो छ, लोकसेवा आयोग त मैले 3 चोटि पास गरेँ तर म बीसी पास भइन भन्ने कुरा पनि छ। तर यसमा चाहिँ आफूले चाहिँ आफूलाई मजबुत बनाउनु पर्छ साथीहरू, सबै कुरामा चाहिँ है। हेर्दाखेरि पुरै एट्र्याक्टिभ हुनु पर्यो, बोल्दाखेरि पनि त्यस्तै हुनु पर्यो, पावर अफ एक्सप्रेसन हुनु पर्यो। जुन 15 अफिसरलाई क्वालिटी, म त्यसको बारेमा पनि एउटा भिडियो बनाउँछु, त्यो क्वालिटीहरू हुन पर्यो साथीहरू है। अब पछिल्लो समय जुन तपाईँहरूले के देख्नु भएको छ, ए पावर लाग्छ नेपाली सेनामा, यति पैसा दिनुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। यदि तपाईँको माइन्ड सेटअपमा चाहिँ, यदि तपाईँको माइन्डमा त्यस्तो कुरा छ भने बुझ्नुहोस् कि तपाईँको अफिसरलाई क्वालिटी छैन है। तपाईँको दिमाग पावरतिर गएको छ, तपाईँको दिमाग चाहिँ भनसुनतिर गएको छ भने बुझ्नु कि I am not selected, म सेलेक्ट हुँदिनँ, मसँग अफिसरलाई क्वालिटी छैन भन्ने कुरा तपाईँहरूले बुझ्नु होला है। हो, तपाईँहरूले चाहिँ आफूले आफूलाई मजबुत बनाउनुहोस्, मजाले तपाईँ के हुनुहुन्छ, सेलेक्ट हुनुहुन्छ। मैले यही भएर पहिले मैले बीसीको तयारी गर्दाखेरि मैले कति दुःख भोगेँ है, कति कुराहरू मलाई थाहा भएन, कति कुरा थाहा नभएरै मैले इक्जाम दिन गएँ। हो, यस्तो तपाईँहरूलाई चाहिँ नहोस् भनेर चाहिँ साथीहरूलाई चाहिँ केही सहज होस् भनेर चाहिँ मैले के गरेको छु, अनलाइन क्लास पनि सुरु गरेको छु साथीहरू। जिटिओ टिओ आइओको लागि चाहिँ अनलाइनमा तपाईँलाई धेरै कुराहरू म सहजीकरण गर्नेछु है, वान बाई वान। जस्तै मैले आज टिओभित्र पनि तपाईँको चाहिँ चारवटा कुराहरू चाहिँ मेन पर्छन्। टिओमा चाहिँ सबैभन्दा पहिले एसआरटी, एक दिनमा मैले एसआरटीको बारेमा मात्र पढाउँछु, 500वटा क्वेसनमा के गराउँछु, प्र्याक्टिस गराउँछु। त्यसपछि गएर डब्लुएटी हुन्छ, वर्ड एसोसिएसन टेस्ट, त्यसमा पनि हामीले 500देखि 1000वटा वर्डको प्र्याक्टिस गर्छौँ। त्यसपछि तपाईँको चाहिँ गइसकेपछि ट्याट हुन्छ, थिएमेटिक एप्रिसिएसन टेस्ट भन्ने हुन्छ। हो, त्यो लेख्ने कसरी, मेन कुरा चाहिँ है, लेख्ने कसरी, के के कुराहरू इन्भल्भ गर्ने, तपाईँले चाहिँ आफ्नो कुरा भन्दा पनि त्यहाँ खालि हामीले के गर्ने भन्दाखेरि अफिसरलाई क्वालिटी चाहिँ सो अप गर्ने हो। यी कुराहरू सबै कुराहरूको बारेमा तपाईँलाई चाहिँ अनलाइन क्लासमै जानकारी दिनेछु। तपाईँले कुनै कुराको पनि डाउट म राख्ने छैन। तपाईँले मेन कुरा चाहिँ त्यसपछि फिजिकल्ली है, जुन अब तपाईँहरूको चाहिँ अब्सट्याकलहरू हुन्छन् होइन, इन्डिभिजुअल अब्सट्याकल, त्यसको लागि चाहिँ मैले चाहिँ आर्मीको ब्यारेकमै कुरा गरेर त्यतै पठाइदिन्छु। मिलेछ भने म आफै पनि जान्छु तपाईँहरूसँगै चाहिँ है। तपाईँहरूले चाहिँ यदि चासो छ भनेपछि चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, जोइन गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ मैले पहिले पनि दिएको छु साथीहरूले चाहिँ 9761660310। तपाईँले यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँले चाहिँ अनलाइनमा पनि एकदम सस्तो कस्टमा चाहिँ हामीले चाहिँ इक्जाम हुन्जेलसम्म तपाईँको इन्टरभ्यू लान पऱ्यो भने इन्टरभ्यू लगिदिन्छु। त्यसपछि गइसकेपछि केही कुरा सजेस्ट गर्नु पऱ्यो गरिदिन्छु। त्यसपछि गएर तपाईँलाई चाहिँ लेक्चरका कुराहरू म सबै लेखाइदिन्छु। त्यो ग्रुप डिस्कसनमा के के गर्ने ती सबै कुराहरू चाहिँ एभ्री कुराको चाहिँ म एक दिनमा एउटा टपिक बाहेक म बढी गर्दिनँ। टपिक भन्नाले टिओ होइन, टिओभित्रको पनि एउटा टपिक है। त्यसरी तपाईँहरूलाई चाहिँ म जानकारी दिनेछु, तपाईँलाई कुनै कुराको पनि डाउट नहुने तरिकाले चाहिँ है त साथीहरू। ल अब हामी भिडियोतिर जाऊँ। बिच बिचमा यस्ता कुराहरू हामी गर्दै गर्छौँ। मैले दुई पटक बिसी इक्जाम दिँदाखेरि मलाई सबैभन्दा गाह्रो लागेको भनेको चाहिँ साथीहरू टिओ हो। अहिले पछिल्लो समय टिओ कस्तो छ भन्दाखेरि आइओ, जिटिओ र टिओ तिनटामा कुन चाहिँ महत्त्वपूर्ण छ, कुन चाहिँ एकदमै के छ इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो चाहिँ टिओ टेस्टिङ अफिसरले चाहिँ बढी के गर्छ, भ्यालु लिन्छ साथीहरू। बढी के गर्छ त टिओलाई चाहिँ फोकस गरिन्छ। किन भन्दाखेरि अहिले कसैले चाहिँ पछिल्लो समय के भयो भन्दाखेरि ट्रेनिङ गर्दा गर्दै चाहिँ के गर्ने, त्यो अफिसर क्याडेटको चाहिँ ट्रेनिङ गर्दा गर्दै चाहिँ छोडिदिने, सेकेन्ड लेफ्टिनेन्टको ट्रेनिङ गर्दा गर्दै छोडिदिने, हो त्यसको स्पष्टीकरण चाहिँ कसले दिनुपर्छ त टिओले दिनुपर्छ। त्यही भएर तपाईँले टिओ चाहिँ एकदमै ध्यान दिनुपर्छ है। हो त्यही गाह्रो हुन्छ भनेर तपाईँलाई चाहिँ मैले आज फर्स्ट दिनमै टिओ सुरु गरेको टेस्टिङ अफिसर। अब तपाईँहरूले के हो भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बिल्कुलै पनि हाम्रो के हो भन्दाखेरि साथीहरू नेपाली सेनाको हो है। नेपाली सेनाको चाहिँ हेर्नुहोस् मैले लेखेको छु नेपाल आर्मीको, त्यही पनि नेपाल आर्मी अनि के को अफिसरलाई हैन, सेक्सन अफिसर होइन है साथीहरू, सेकेन्ड लेफ्टिनेन्टको चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहुन्छ अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्टको चाहिँ है। यहाँ टिओ छ, टेस्टिङ अफिसर, इन्टरभ्युइङ अफिसर छ हैन। त्यसपछि यो जिटिओ छ, बिसी इक्जाम। यो इक्जाम चाहिँ तपाईँले मैले आज टिओको बारेमा म खालि तपाईँले क्वेसन प्र्याक्टिस त यसमा गराउँदिनँ साथीहरू, क्वेसन प्र्याक्टिस त म अनलाइनमै गराउँछु, मजाले सबै कुराहरूको चाहिँ गराउँछु। तर यसमा चाहिँ टिओभित्र के के क्वालिटी चाहिँ हामीले सो अप गर्नुपर्छ, कुन कुन इक्जाम हुन्छ, हामीलाई चाहिँ कति टाइम दिएको हुन्छ हैन, कुन इक्जाममा चाहिँ के गर्ने भन्ने कुराको बारेमा मैले यहाँ लेखेको छु। यो तपाईँले पिडिएफ जस्ताको तस्तै पाउनुहुन्छ, तपाईँले मलाई कन्ट्याक्ट मात्र गर्नुहोस्, म तपाईँले जस्ताको तस्तै यो पिडिएफ प्रोभाइड चाहिँ गराइदिन्छु। यो बाहेक अरू पिडिएफ पनि छ। सबैभन्दा पहिले एबाउट टिओ, टिओको बारेमा के छ, what is the full form of TO भनेर पनि कहिलेकाहीँ सोधिन्छ साथीहरू। टिओ भनेको टेस्टिङ अफिसर हो है। अब कतिपयले टेक्निकल अफिसर पनि भन्छ, त्यस्तो होइन, टेस्टिङ अफिसर है त। अब यो टेस्टिङ अफिसरभित्र के के पर्छ भन्दाखेरि लेख्न त मैले तलपट्टि लेखेको छु। मेन कुरा चाहिँ हामीले एसआरटी को बारेमा जानकारी दिन्छु साथीहरू, म कुरा डिस्कस गर्छु एसआरटी। त्यसपछि डब्लुएटी छ है, त्यसपछि गएर तपाईँको चाहिँ ट्याट छ, त्यसपछि एसडी है, एसडी। अनि यो पिआइक्यू फर्मको बारेमा पछि नै एउटा तपाईँलाई चाहिँ भिडियो बनाउँछु, कसरी भर्ने, के के कुराहरू इन्भल्भ गर्ने हैन। त्यति हो। अब लेख्ने कुरा त तपाईँको नाम, तपाईँको फ्यामिली डिटेलकै कुराहरू, तर तपाईँको केही कुराहरू चाहिँ म त्यसमा चाहिँ अलि मेन कुरा त्यो तिनवटा पिआइक्यू फर्मले नै तपाईँको चाहिँ के गरिदिन्छ, निर्धारण गरिदिन्छ। त्यही भएर त्यो पनि भर्न जान्नुपर्छ है त साथीहरू। टेस्टिङ अफिसर अब के हो भन्दाखेरि यो हेर्नुहोस् त, this is the crucial part of the Nepal Army officer cadet selection process design to assess a candidate होइन suitability of for officer roles based of their personality भनेर चाहिँ मैले अघि पनि भनेको थिएँ। सबैभन्दा ठुलो कुरा त्यसमा चाहिँ अफिसरलाई क्वालिटी सँगसँगै OLQ सँगसँगै तपाईँको के हेरिन्छ भन्दाखेरि यो पर्सनालिटी हेरिन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ यो व्यक्तित्व विकास, व्यक्तित्व कस्तो छ तपाईँको चाहिँ अफिसरलाई सुहाउँदो व्यक्तित्व छ कि छैन, पर्सनालिटी त्यो हेरिन्छ। त्यसपछि यो साइकोलोजिकल भयो, ट्रेन्स भयो एन्ड लिडरसिप पोटेन्सियल, सबै कुरा तिनवटा कुरा मेन हेर्नुहोस्। त्यहाँनिर चाहिँ एउटा पर्सनालिटीका कुराहरू छन्, एउटा साइकोलोजिकल टेस्टका कुराहरू छन्, त्यसपछि यो एउटा लिडरसिप, तिनवटा कुरा चाहिँ तपाईँलाई चाहिँ मैले बारम्बार भन्ने गर्छु साथीहरू, नेपाली सेनाको अधिकृत क्याडेटमा सिलेक्ट हुनु छ भने तिनवटा कुरामा चाहिँ फोकस गर्नु होला। एउटा घरको असल छोरा बन्नुहोस् है, एउटा साथीको लागि असल मित्र बनिदिनुहोस्, एउटा टिचरको लागि चाहिँ असल विद्यार्थी बन्नुहोस्। यो तिनवटा कुरा चाहिँ तपाईँलाई चाहिन्छ। त्यो सँगसँगै तपाईँलाई चाहिँ पर्सनालिटी त चाहियो हैन, साइकोलोजिकल तपाईँ एकदम फिट त हुनु परिहाल्यो, त्यसपछि लिडरसिप क्वालिटी भएन भने त तपाईँ सिलेक्ट हुनुहुन्न। लिडरसिप क्वालिटी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, किनकि अब भोलि तपाईँहरूकै ग्रुपबाट नै जाने एकजना नै के हुने हो, अब नेपाली सेनाको चाहिँ चिफ अफ आर्मी स्टाफ बन्ने हो, COAS बन्ने हो नि त, प्रधान सेनापति बन्ने। त्यसले चाहिँ 1 लाख मिनिमम 1 लाखजनालाई चाहिँ के गर्ने हो, कमान्डिङ गर्ने हो। त्यति मात्र होइन, त्यसपछि उतापट्टि गएर नेपाल पुलिसलाई चाहिँ, यतापट्टि गएर आर्म पुलिस फोर्सलाई चाहिँ, यतापट्टि गएर एनआइडीको लागि चाहिँ के गर्नु पर्यो, कोअर्डिनेसन गर्न सक्ने क्यापासिटी पनि उसँग हुन पर्यो नि त। हो त्यही भएर चाहिँ विशेष रूपमा चाहिँ हेरिन्छ साथीहरू, त्यही भएर तपाईँहरूले चाहिँ अलिकति विशेष ध्यान दिनु होला है त। ओके, ल अब यसभित्र चाहिँ टिओभित्र के के कुराहरू पर्छन् मैले भनिहालेँ। मेन कुरा तिनवटा कुरा, असल छोरा, असल विद्यार्थी, असल साथी। त्यो सँगसँगै के हुनु पर्यो, पर्सनालिटी हुनु पर्यो, साइकोलोजिकल्ली के हुनु पर्यो, एकदम ठिक हुनु पर्यो, अर्को चाहिँ लिडरसिप पोटेन्सियल पनि तपाईँसँग हुन पर्यो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब what it involves, अब यो टिओभित्र के के कुराहरू पर्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त साथीहरू। टिओ पिआइक्यू फर्म मैले फर्स्टमा चाहिँ यहाँनिर पिआइक्यू फर्म लेखाएको छु, मैले भनिहालेँ पिआइक्यू फर्म कसरी भर्ने, तपाईँहरूलाई कति मिनटको टाइम हुन्छ, यसमा चाहिँ हामीले तिनवटा फर्म भर्नुपर्छ। तिनवटा चाहिँ एउटा आइओको लागि भर्नुपर्छ, एउटा टिओको लागि भर्नुपर्छ, एउटा जिटिओको लागि भर्नुपर्छ। यो तिनटै फर्म भर्ने हामीलाई चाहिँ कति जम्मा 15 मिनटको टाइम हुन्छ। पछि कसरी भर्ने म तपाईँलाई भन्छु। फेरि यो टिओको लागि छुट्टै भनेको चाहिँ फरक फरक भर्ने भनेको सबै एउटै हो है, तर तिनवटामा चाहिँ कपी गरे जस्तै हो। तपाईँको सबै डिटेल चाहिँ सेम हुन्छ, तर यो पनि तर हामीले तिनवटा भरिदिनु पर्छ। नाम सेम हुन्छ होइन, इन्कम सेम हुन्छ, तपाईँको चाहिँ क्वालिफिकेसन पनि सेम हुन्छ, सबै कुरा। त्यसरी तिनवटा फर्म भर्ने, त्यो फर्म कस्तो हुन्छ म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ देखाउँछु है त साथीहरू। तपाईँलाई टाइम चाहिँ जम्मा 15 मिनट्स हुन्छ। त्यसपछि के अरे यो सिचुएसन रियाक्सन टेस्ट है। अब यसमा चाहिँ तपाईँलाई चाहिँ यहाँ तलपट्टि अहिले छ, म त्यसको बारेमा डिस्कस गर्छु। सिचुएसन रियाक्सन टेस्ट तपाईँले चाहिँ 60वटा क्वेसन भनौँ न, 60वटा के हुन्छन् क्वेसन हुन्छन्। यो 60वटा क्वेसन तपाईँले चाहिँ के गर्नुपर्छ, 30 मिनटमा सकाउनु पर्ने हुन्छ है। अब सिचुएसन रियाक्सन जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् है, मैले यहाँ पढाइरहेको छु, यो पढाउँदा पढाउँदै भूकम्प आयो, के गर्नुहुन्छ? यहाँ सिचुएसन क्रिएसन भयो नि त। सिचुएसन क्रिएट भइसकेपछि मैले के गर्छु त? अब म भागेर जान्छु कि होइन? अब मैले चाहिँ कतिको माइन्ड चाहिँ लगाउँछु त यो कुरामा चाहिँ, त्यस्ता कुराहरू आउँछन्। जस्तै एउटा बेडरुममा चाहिँ तपाईँको भाइ सुतिरहेको छ, साइडबाट सर्पा आयो, के गर्नुहुन्छ? यो पनि सिचुएसन रियाक्सन टेस्ट हो। तपाईँ चाहिँ इन्टरभ्यू दिन जाँदै गर्दै के अरे यो जाँदै हुनुहुन्छ, बिच बाटोमा चाहिँ एउटा ट्रकले चाहिँ एउटा मोटरसाइकललाई हान्यो, के गर्नुहुन्छ? त्यस्ता क्वेसनहरू। त्यसपछि तपाईँ जङ्गलमा जाँदै हुनुहुन्छ, उतापट्टिबाट बाघ आयो, के गर्नुहुन्छ? यी कुराहरू है। त्यसमा चाहिँ हामीले चाहिँ के भन्छ यो मुडे बल लगाउने कुराहरू गर्न हुँदैन। तपाईँले चाहिँ कतिको त्यो माइन्ड चाहिँ के गर्नुहुन्छ, तपाईँ कतिको क्रिएटिभिटी चाहिँ के गर्नुहुन्छ, युज गर्नुहुन्छ भन्ने कुराहरू हुन्छन्। यो म तपाईँलाई सबै क्वेसनहरूको बारेमा चाहिँ गराएर चाहिँ म देखाउँछु। के जान्लाको कता दिने चाबी? ल ल है त, यसरी चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनु होला है त साथीहरू। मैले भनिहालेँ है, अब मलाई त्यति बेला सोधेको चाहिँ त्यस्तै थियो, हामी दुईजना इन्टरभ्यू दिँदैछौँ है, केही गरी विशेष तरिकाले यहाँनिर के भयो, भूकम्प आयो भनेपछि के गर्नुहुन्छ भनेर सोधेको थिएँ। इन्टरभ्यूमा चाहिँ सोधेको है, अब रिटर्नमा त के के आएको थियो थाहा छ, तर त्यो पछि भन्छु म त्यो चाहिँ। अनि त्यसपछि तपाईँ यहाँबाट इन्टरभ्यू दिएर गइसक्नुभयो, त्यसपछि गएर माइतीघर मण्डलामा गइसकेपछि दुई चारजना टोले गुन्डाहरू आएर तपाईँलाई चाहिँ झ्यामती हाने, के गर्नुहुन्छ? यस्ता यस्ता कुराहरू हुन्छन्। तपाईँले चाहिँ एकदम ध्यान दिएर आन्सर दिनुपर्ने हुन्छ है। ल यो कसरी दिने के गर्ने म पछि भन्छु। यही हो हाम्रो सिचुएसन रियाक्सन टेस्ट। सिचुएसन भनेको चाहिँ कति बेला के आइपर्छ कसैलाई पनि थाहा हुँदैन, त्यति बेला चाहिँ के गरिन्छ भन्ने कुरा हो यो। हामीलाई 60वटा हुन्छन्, 60वटा चाहिँ 30 मिनटमा सकाउनु पर्छ। नर्मल्ली एउटाको लागि 30 के हो 30 सेकेन्ड भन्ने कुरा बुझ्नुहोस् होइन। अब यो 30 सेकेन्ड भनेको अब कुनै कुनै चाहिँ फेरि 15 सेकेन्डमा सकिन्छ, कुनै 45 सेकेन्ड लाग्न सक्छ, त्यसरी बुझ्नु होला है त। अर्को छ हाम्रो वर्ड एसोसिएसन टेस्ट। हेर्नुहोस् त WAT, यसमा पनि हाम्रो 60वटा वर्ड दिएको हुन्छ। यो 60वटा वर्ड चाहिँ तपाईँको एउटा वर्ड चाहिँ जम्मा 15 सेकेन्ड हुन्छ है। यो 15 सेकेन्डमा चाहिँ तपाईँले त्यो वर्ड हेरेर चाहिँ के गरिसक्नुपर्छ, लेखिसक्नुपर्छ। जस्तो पनि अलिकति नेगेटिभ वर्डहरू पनि धेरै आउँछन् साथीहरू, सक्सेस होइन अनसक्सेस भनेर आइदिन्छ फेरि है, घोस्ट भनेर आउँछ, स्टार्ट भनेर आउँछ, इन्ड भनेर आउँछ होइन। त्यसपछि गइसकेपछि ब्रेभ, यी धेरै कुराहरू हुन्छन्। तपाईँले त्यो कस्ता खालका वर्डहरू आउँछन् पनि मैले कलेक्सन गरेको छु, त्यो तपाईँहरूले सबै म प्र्याक्टिस गराउने छु है त। ल यो भयो वर्डको बारेमा, तल पनि लेखेको छु मैले अहिले। अर्को छ ट्याट साथीहरू, थिमेटिक एप्रिसिएसन टेस्ट भन्छ। यो ट्याट चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ सबै गरेर चाहिँ 11 + 1, 11 + 1 12वटा हुन्छ है। अब यो 11 + 1 12 भनेको यो 11वटा चाहिँ त्यहीँ फिगर देखाएको हुन्छ, चित्र देखाएको हुन्छ। यो एउटा चाहिँ यो चाहिँ ब्ल्याङ्क स्टोरी हो। ब्ल्याङ्क भनेको चाहिँ तपाईँले अहिलेदेखि नै सुरु गरिहाल्ने हो, म के लेख्छु भन्ने कुरा चाहिँ अहिलेबाटै तपाईँले लेख्न सुरु गरिहाल्ने हो। 11वटा त त्यहाँ जे जे देखाएको छ त्यसैको आधारमा लेख्ने हो। यो एउटा चाहिँ तपाईँले चाहिँ अहिलेदेखि नै लेख्न सुरु गरिहाल्नुहोस्, लेखेर मलाई देखाउनुहोस्, बरु मलाई पठाइदिनुहोस्, वाट्सएपमा पठाउनुहोस्, जहाँ पठाउनुहोस् पठाउनुहोस्, म हेर्छु। हेरिसकेपछि तपाईँलाई चाहिँ यो के छ कस्तो छ तपाईँलाई चाहिँ म जानकारी दिन्छु, यो कुरा थप्नुहोस्, यस्तो गर्नुहोस् होइन, अथवा लेख्न आएन भने भन्नु, कसरी लेख्ने भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउँछु। यसको लागि चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ 30 सेकेन्डको टाइम चाहिँ हेर्ने टाइम हुन्छ, 30 सेकेन्ड चाहिँ त्यो फिगरलाई चाहिँ हामीले अब्जर्भ गर्ने टाइम हुन्छ 30 सेकेन्ड चाहिँ। त्यसपछि तपाईँलाई चाहिँ 4 मिनट चाहिँ के हुन्छ, 4 मिनट चाहिँ लेख्ने टाइम हुन्छ। त्यो चित्रको बारेमा डिस्क्राइब गर्ने होइन, त्यो चित्रको बारेमा स्टोरी लेख्ने होइन है, स्टोरी त स्टोरी नै हो, तर तपाईँले चाहिँ अफिसर लाइक क्वालिटीसँग चाहिँ के हुने त रिलेट हुने तरिकाले चाहिँ के गर्नुपर्छ, स्टोरी लेख्नुपर्छ है साथी। मैले भनिहालेँ यसमा 12वटा हुन्छन्। मेन कुरा तपाईँले अहिले माइन्ड सेटअप चाहिँ खतरा पर्फेक्ट बन्ने होइन, तपाईँले चाहिँ आफूसँग भएको क्वालिटी आफैसँग राख्नुहोस् है। हो यो कुन इक्जाम कहिले हुन्छ, कुन इक्जामको टाइमिङ के हो, कस्ता कुराहरू हुन्छन्, यो कुरालाई चाहिँ फोकस गर्नुहोस्। अहिले नै म यो कुरा जान्छु भन्नेतिर फर्स्टमा चाहिँ तपाईँको माइन्डमा चाहिँ कति कति मिनेटको टाइम हुन्छ, कुन कुन इक्जाम हुन्छ, टिओभित्र के के पर्छ है, त्यसपछि जिटिओभित्र के के पर्छ, आइओभित्र के के पर्छन्, यी कुराहरू जान्नुहोस् फर्स्टमा चाहिँ। एकैचोटि गएर म ट्याट लेख्छु भन्नेतिर जानुभएछ भने सकिँदैन साथीहरू, त्यो राम्रो पनि हुँदैन। मजाले के गर्ने भन्दाखेरि पहिले तपाईँले चाहिँ यो इक्जाम के के हो, कस्तो कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ है त। अर्को छ सेल्फ डिस्क्रिप्सन टेस्ट है। अब कस्तो हुन्छ भन्दाखेरि अहिले पछिल्लो ट्रेन्ड चाहिँ मैले देखेको, मस्तले कहाँ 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 हेरिदिने, कहाँ एसएसबी भनिदिने, के के भन्ने, त्यसैमा हेरेर चाहिँ साथीहरूले चाहिँ लेख्ने होइन। आफ्नो अफिसरलाई क्वालिटी कहाँ छ, मेरो बारेमा मेरो मम्मी ड्याडीले के सोच्नुहुन्छ, मेरो बारेमा मेरो साथीले के सोध्छ, हामीलाई मतलब छैन। तर के हुन्छ, हामीले जहाँ देख्यौँ त्यही कुरालाई चाहिँ झ्यापझुप सारियो, त्यही कुरा रट्यो गयो, अनि पछि गएर इन्टरभ्यू अफिसरले चाहिँ एउटा सोध्छ, तपाईँले एसडीमा लेख्नु भएको हुन्छ अर्को, अनि हामी त्यही चुरुलमा डुबिहाल्यौँ। त्यस्तो गर्न हुँदैन साथीहरू है। यो एसडी सेल्फ डिस्क्रिप्सन टेस्टमा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो प्यारेन्ट्स ओपिनियन भन्ने हुन्छ। तपाईँको बारेमा तपाईँको मम्मी ड्याडीले के सोच्नुहुन्छ। त्यसपछि गएर तपाईँको चाहिँ टिचर्स ओपिनियन हुन्छ, तपाईँको बारेमा तपाईँको टिचरले के सोच्नुहुन्छ है। त्यसपछि अर्को हुन्छ तपाईँको चाहिँ फ्रेन्ड्स ओपिनियन हुन्छ। फ्रेन्ड्स भनेको चाहिँ तपाईँको साथीले तपाईँको बारेमा के सोध्छ। त्यसपछि ओन ओपिनियन हुन्छ है, तपाईँको नजरमा तपाईँ कस्तो हो त्यो कुरा हेर्न पर्यो। त्यसपछि लास्टमा चाहिँ गुड क्वालिटिज र ब्याड क्वालिटी है। अब यसमा चाहिँ अब ब्याड क्वालिटीमा चाहिँ के लेख्नु साथीहरूले, म धेरै चक्लेट खान्छु होइन, म इजिली अरूको चाहिँ के गर्छु, चाँडै विश्वास गर्छु, यस्ता कुराहरू तपाईँले लेख्न जान्नुपर्छ साथीहरू है। सबैको ब्याड क्वालिटी चाहिँ जुत्छ, गुड क्वालिटी चाहिँ सबैले चाहिँ कहाँ कहाँबाट हेरेर लेख्ने हो। सकभर त आफैसँग जे कुरा छ त्यही कुरालाई चाहिँ इन्भल्भ गराउन खोज्नुहोस् होइन। अरूको चाहिँ देखावटी गरेर ए तैँले के लेखिस्, ए म लेख्छु भन्ने होइन है। त्यो म तपाईँहरूलाई चाहिँ के के लेख्ने पछि म भनौँला है। तपाईँसँग त्यो मैले भनेको कुरा तपाईँको चाहिँ क्वालिटीसँग चाहिँ के हुन्छ, म्याच हुन्छ कि हुँदैन, तपाईँको गुड क्वालिटी र ब्याड क्वालिटिजको बारेमा त्यसमा कुरा गर्छु। यही हो साथीहरू सेल्फ डिस्क्रिप्सन टेस्ट। हामीसँग चाहिँ यो सबैभन्दा नेपाली सेनाको अधिकृत क्याडेटको चाहिँ बिसी इक्जामको चाहिँ पहिलो खुड्किलो भनेको चाहिँ के हो त साथीहरू, टिओ हो। यो फर्स्ट स्टेप भनेको टिओ हो। यो टिओको इक्जाम सक्यो, आज टिओको इक्जाम सकियो। फर्स्ट दिनमा के हुन्छ, टिओकै इक्जाम हुन्छ। टिओ नभइकन आइओ पनि हुँदैन, टिओ नभइकन जिटिओ पनि हुँदैन है। अरू अब बिसी त लास्टको कुरा भइहाल्यो है। यसरी तपाईँले चाहिँ टिओ एकै दिनमा हुन्छ। सम्झिनुहोस् कि तपाईँ चाहिँ फिल्म हलमा हुनुहुन्छ, टिओ भनेको त्यस्तो है त। अब त्यो के हो कस्तो हो, अझ त्यो यसको बारेमा फर्दर म चाहिँ कसरी लेख्ने, के के आउँछन् सबै कुराहरू चाहिँ म अनलाइनमै भन्नेछु है त साथीहरू। ल अब हामी अगाडि जाउँ। ल अब मैले फर्स्टमा चाहिँ सिचुएसन रियाक्सन टेस्ट भनेर राखेको छु। अब हेर्नुहोस् है साथीहरू, अब मैले त धेरै कुराहरू त भनिसकेको छु। अब केही कुराहरू छन् तपाईँले म पिडिएफ पनि पठाइदिन्छु, केही कुरा तपाईँले आफैले यसमा पनि हेर्न सक्नुहुन्छ। अब यो सिचुएसन रियाक्सन टेस्ट के हो मैले तपाईँहरूलाई अघि भनिसकेको छु है त। ल अब हेर्नुहोस् त सिचुएसन रियाक्सन टेस्ट। अब यहाँनिर चाहिँ सिचुएसन रियाक्सन टेस्ट SRT भन्ने लेखाएको छ है। मैले अघि पनि भनेको छु तपाईँलाई चाहिँ 60वटा के हुन्छन् सिचुएसन हुन्छ, 60वटा सिचुएसन हुन्छ। त्यही 60वटा सिचुएसनलाई चाहिँ आफ्नो के लेख्ने हो, हेर्नुहोस् त, रिक्वायर्ड टु रेस्पोन्ड, तपाईँले चाहिँ के गर्ने आफ्नो रेस्पोन्स दिने हो, त्यही कुरा अरू केही पनि होइन। अब तपाईँको हेर्नुहोस् त यहाँ के भनेको छ यहाँनिर चाहिँ, candidates are the presented with scenario and asked to write down their immediate reaction and how they would handle the situation. अब तपाईँले चाहिँ त्यहाँ दिएको सिचुएसन चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ होइन, तपाईँले कसरी चाहिँ सल्भ गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले लेख्नुभयो। हेर्नुहोस् त यहाँनिर चाहिँ सिचुएसनका कुराहरू छन्। Aiming to assess their decision making under pressure, तपाईँ चाहिँ प्रेसरभित्र रहेर पनि कसरी चाहिँ यो डिसिजन मेकिङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो सिचुएसन रियाक्सन टेस्टमा हुन्छ। डिसिजन मेकिङ है, निर्णय के भन्छ यो निर्णय निर्माण कसरी गर्नुहुन्छ होइन, त्यही त हो नि, डिसिजन मेकिङ गर्नु पर्यो। त्यही पनि के त प्रेसरमा रहेर चाहिँ तपाईँलाई चाहिँ यो कुराहरू छन्। ओभरअल पर्सनालिटी चाहिँ हाम्रो के गरिन्छ यसमा देखाइन्छ, यो कुरा तपाईँले हेर्नु पर्यो। मैले अघि पनि भनिसकेको छु एसआरटीमा कतिवटा 60वटा हुन्छन्, 60वटा सिचुएसन, तपाईँलाई चाहिँ 30 मिनटको टाइमिङ हुन्छ। अब यो यहाँ भनेर पनि पोसिबल छैन, कसरी लेख्ने के लेख्ने भन्ने कुरा म भन्छु भन्ने भनिहालेँ। तर तपाईँले देखाउनु पर्ने कुराहरू के छन् भन्दाखेरि अब हेर्नुहोस् त, अब यसमा चाहिँ यो क्यान्डिडेटको चाहिँ के कुरा चाहिँ इभ्यालुएट गर्छ भन्दाखेरि त्यही हो मेन कुरा चाहिँ यहाँ तपाईँहरूको डिसिजन मेकिङ पावर कस्तो छ हैन, पर्सनालिटी चाहिँ के के सो अप गर्नुभएको छ, सिचुएसन कस्तो क्रिएसन भएको बेला तपाईँले के कस्तो कस्तो धारणा दिनुभयो, त्यही कुराहरू यसमा चाहिँ हेर्ने हो। The SRT design to evaluate a candidate's common sense, problem solving abilities and overall reaction is stressful and challenging situation. हेर्नुहोस् त, कुनै पनि सजिलो हुनेवाला छैन, तपाईँले चाहिँ एकदमै च्यालेन्जिङ सिचुएसन नै हुनेछ, स्ट्रेसफुल हुनेछ, तर तपाईँले चाहिँ काम भएर चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ सल्भ गर्नेतिर तपाईँले चाहिँ जाने हो है त। अब हेर्नुहोस् त, अब जजले चाहिँ कसरी जज गर्छ त तपाईँको चाहिँ एसआरटी भन्ने कुरा चाहिँ पर्सनालिटी ट्रेन्ड्सका कुराहरू छन्। अब हेर्नुहोस् है त, यी सबै कुराहरू मैले त झ्यापझ्याप पढिहालेँ, तपाईँले पनि आफै पनि यसो पढ्नु होला है त। अब हेर्नुहोस् त्यहाँनिर चाहिँ अब बाई एनालाइजिङ रेस्पोन्स the है साइकोलोजिस्ट, अब त्यहाँ साइकोलोजिस्ट नै हुने हो मेन कुरा चाहिँ क्यान्डिडेट्स। अब क्यान्डिडेट्सको के कुरा हेरिन्छ हेर्नुहोस् है त। अब मेन्टालिटी हेऱ्यो एक, सबैभन्दा पहिलो कुरा मेन्टल हेल्थ कस्तो छ त्यो कुरा हेरिन्छ। त्यसपछि डिसिजन मेकिङ पावर मैले अघि नै भनिहालेँ, निर्णय निर्माण गर्ने पावर कति छ। त्यसपछि पोटेन्सियल लिडरसिप क्वालिटी चाहिँ पनि यसमा पनि के गरिन्छ हेरिन्छ। आन्सर त आन्सर लेखिन्छ साथीहरू, आन्सर सँगसँगै तपाईँको चाहिँ 15 OLQ पनि के हुनुपर्छ, सो अप हुन पर्यो। यो 15 OLQ लाई चाहिँ सो अप भयो, तपाईँले आफ्नै धारणा दिनुभएछ भने हुँदैन है। तपाईँलाई चाहिँ म 15 OLQ के हुन् भन्ने कुरा म नेक्स्ट भिडियोमा भन्छु, अथवा अनलाइनमा जोइन गर्नुभएछ भने भोलिबाटै हाम्रो अनलाइन क्लास सुरु हुन्छ। म भोलि तपाईँलाई सबैभन्दा फर्स्टमा चाहिँ तपाईँलाई चाहिँ म 15 OLQ बाट सुरु गर्छु, 15 अफिसर लाइक क्वालिटी मैले भनिहालेँ। तपाईँले चाहिँ यदि अनलाइन क्लास जोइन हुनु छ भने 9761660310 मलाई वाट्सएप गर्नुहोस्। मैले तपाईँले जति सक्दो मिलाउन सक्ने कुराहरू सबै मिलाइदिन्छु, तपाईँलाई भिडियो प्रोभाइड गरिदिन्छु भनिहालेँ। म आफै पनि दुई पटक बिसी पास भएको हैसियतले तपाईँले जति सक्दो एकदम बेस्ट गाइड गर्नेछु भन्ने तपाईँलाई चाहिँ के गरेको छु, आश्वासन दिलाएको छु होइन। फिजिकल मैले भनिहालेँ, इन्डिभिजुअल अब्सट्याकलको लागि म तपाईँहरूसँगै ब्यारेकमा गएर चाहिँ यसो मैले पढाएका साथीहरू पनि छन् होइन। त्यसपछि गइसकेपछि मेरै साथीहरू अहिले क्याप्टेन हुनुहुन्छ, म त उहाँहरूसँग कोअर्डिनेसन गरेर तपाईँहरूले जति सक्दो सहजीकरण चाहिँ ब्यारेकभित्र गर्नेछु। अरू पढाउने कुरा त तपाईँहरूले चाहिँ कुनै कुरामा पनि डाउट लिनै पर्दैन है त, ठिक छ। ल अब यो तपाईँहरूले भइहाल्यो। अब डेली लाइफ सिचुएसन, फेरि सिचुएसन रियाक्सन टेस्ट भनेको कुनै नयाँ कुरा हुँदैन साथीहरू, हामीले डेली लाइफ चलिरहेकै कुराहरू हुन्छ है। डेली लाइफमा चाहिँ हामीले के के कुराहरू हुन्छन् त त्यही कुराहरू हुन्छन्, त्यही कुराले तपाईँले चाहिँ सरल भाषामा लेख्ने हो। त्यो कुनै न कुनै तरिकाले चाहिँ अफिसर लाइफ क्वालिटी के भइसकेको हुन्छ, त्यसमा सो अप भइसकेको हुन्छ है त, ठिक छ। ल तपाईँहरूले चाहिँ मेन कुरा यसरी तपाईँले सबै कुराको पिडिएफ आउँछ, तपाईँले चाहिँ एउटा बुकै पाउनुहुन्छ, पिडिएफ वाला बुकै, फेरि बुक भनेको पुरै बुक नै पाउने, पिडिएफ चाहिँ पाउनुहुन्छ मजाले, सबैको एसआरटी डब्लुएटी ट्याग भएको, आइओ भएको, त्यसपछि गइसकेपछि ग्रुप डिस्कसन सबैको एउटा पाउनुहुन्छ पिडिएफ चाहिँ मजाले, त्यो चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो है त। ल यसरी डेली लाइफ सिचुएसन के छ तपाईँले हेर्नु परिहाल्यो। अनि त्यसपछि अब यो अलिकति यहाँनिर एउटा कुरा छुटेछ साथीहरू, यो खासमा चाहिँ हाम्रो डब्लुएटी को हो यो है, यहाँनिर चाहिँ डब्लुएटी हो है साथीहरू, डब्लुएटी है, वर्ड एसोसिएसन टेस्ट भन्छ, मैले अघि भनिहालेँ। यसमा पनि 60वटा के हुन्छन्, 60वटा वर्ड हुन्छन्। यो 60वटा वर्ड, एउटा वर्डको चाहिँ तपाईँलाई चाहिँ के हुन्छ, 15 सेकेन्ड हुन्छ। यो 15 सेकेन्डमा चाहिँ तपाईँले हेरेर लेखिसक्नुपर्छ है, 15 सेकेन्डमा चाहिँ हेरेर लेखिसक्नु पर्यो है। त्यही भएर तपाईँलाई चाहिँ अब नेगेटिभ कुराहरू आउन हुँदैन भन्छन् यसमा चाहिँ, नेगेटिभ कुरालाई पनि कसरी पोजिटिभ वेमा लाने म सिकाउँछु तपाईँलाई चाहिँ। जस्तै ड्रिङ्क भनेर आइदिन्छ तपाईँलाई चाहिँ होइन, अब तपाईँले लेख्नुहुन्छ कि होइन, I never drink alcohol भनेर लेख्नुभयो, अब यो आन्सर त राइट हो होइन, तपाईँ त अल्कोहल ड्रिङ्क त गर्नुहुन्न, तर तपाईँको चाहिँ दिमाग माइन्डमा चाहिँ कसरी अल्कोहल आयो, यो कुरा चाहिँ पोजिटिभ र नेगेटिभ वे यसरी छुट्टिन्छ है। तपाईँहरूले चाहिँ यसरी चाहिँ I never drink alcohol answer sentence त बनाउनु भयो नि त, तर सेन्टेन्स बनाउँदैमा सबै राइट हुँदैन, यो चाहिँ के भयो, नेगेटिभ वेतिर गयो है। यसरी तपाईँलाई चाहिँ सबै कुराहरू म सिकाउँछु वार है त। अब वर्ड एसोसिएसन टेस्ट के हो भन्दाखेरि साइकोलोजिकल टेस्ट नै हो यो पनि है। अब यो candidates are shown words and asked form of the meaningful sentence, sentence sentence नै बनाउने हो है, using that word within a short time limit. मैले भनिहालेँ एक बराबर एउटा वर्ड बराबर तपाईँले चाहिँ जम्मा 15 सेकेन्डको टाइम हुन्छ। यो सर्ट टाइम लिमिटमा चाहिँ तपाईँले बनाइसक्नुपर्छ, त्यही पनि फेरि जस्तो पाए त्यस्तै बनाउनु भएन, अलिकति गतिलै खालको बनाउनु पर्यो है त, ठिक छ। अब यो यसको पर्पोज के हो, मेन पर्पोज तपाईँले पढ्न सक्नुहुन्छ है। चाहिँ पर्पोज चाहिँ अब यहाँनिर पर्सनालिटीकै कुरा एभ्री ठाउँमा आउँछ, जिटिओमा पनि, टिओमा पनि, आइओमा पनि तपाईँको चेकअप हुने भनेकै के हो त, यो पर्सनालिटी। अब म एउटा भिडियो त्यसको बारेमा पनि बनाउँछु, पर्सनालिटी डेभलपमेन्ट कसरी गर्ने है, त्यो कुरा पनि तपाईँलाई चाहिँ म यसो जानकारी दिन्छु साथीहरू है त। पर्सनालिटी डेभलपमेन्टका कुराहरू चाहिँ तपाईँहरूलाई म जानकारी दिन्छु। ल, अब प्रोसेस के छ, यी तपाईँलाई चाहिँ 60वटा वर्ड हुन्छन् है, टाइम अन स्क्रिन, तपाईँले टक्क स्क्रिनमा देखाइन्छ। जस्तै मैले अघि के भनेको थिएँ, घोस्ट भने है, घोस्ट यसरी तपाईँको चाहिँ स्क्रिनमा देखिन्छ। यो 15 सेकेन्डसम्म बसिरहेको छ, 15 सेकेन्ड पछि गयो, 15 सेकेन्ड पछि गइसकेपछि अर्को आउँछ, अर्को के आउँछ, स्टार्ट भनेर आउँछ, स्टार्ट। अब यसको पनि तपाईँले 15 सेकेन्डसम्म यो स्टार्ट देखिनु पर्यो, 15 सेकेन्डसम्म तपाईँले लेखिसक्नु पर्यो। अब यो 15 सेकेन्ड, यो 15 सेकेन्ड, अब फेरि यो गयो, अर्को आइहाल्छ 15 सेकेन्ड पछि, अर्को आयो, अर्को के आयो, इन्ड भएर आयो, ल इन्ड आयो। अब अर्को के आयो, यो 15 सेकेन्डसम्म यो बस्यो, फेरि अर्को के आउँछ, सक्सेस भनेर आउँछ। अर्को फेरि यो 15 सेकेन्डसम्म बस्यो, अर्को के आयो, इलिट्रेसी भनेर आउँछ। यसरी चाहिँ लिट्रेसी, इलिट्रेसी सबै कुराहरू है, कतिपय नेगेटिभ वर्ड मैले भनिहालेँ, त्यसरी आउने। तपाईँले त्यो टाइम चाहिँ यस्तो हुन्छ है त। टाइम लिमिट अब 60वटा वर्ड हुन्छ। अब टाइम लिमिट यहाँ छ, तपाईँलाई अघि पनि मैले भनिसकेको थिएँ, तपाईँलाई जे भने पनि त्यही हो। मेन कुरा चाहिँ यो 15 सेकेन्डकै टाइम हुन्छ। यो 15 सेकेन्डको टाइम हेर्नुहोस्, त्यहाँनिर चाहिँ they have 15 second to read each word and write a complete sentence using it on their answer sheet word type भनेछ। 15 सेकेन्डभित्रै हेरेर लेखिसक्नु पर्यो साथीहरू, बन्न सजिलो छैन नि होइन। तपाईँहरूले लाग्ला ए यति सजिलो, यस्तो सजिलो सेन्टेन्स चाहिँ जसले बनाइहाल्छ नि भन्ने हुन्छ, तर तपाईँहरूले भने जस्तो सजिलो पनि छैन, तपाईँहरूले सोचे जस्तो गाह्रो पनि छैन। दुइटै कुराको चाहिँ कम्बिनेसन राम्रो भएछ, तपाईँको प्र्याक्टिस पुगेछ, तपाईँले राम्रो गाइडलाइन्स पाउनु भएछ भने यसमा पास हुन गाह्रो छैन है साथी हो। त्यति बेला हामीलाई कसले गाइड गरेका थिए? मैले त यत्तिकै साथीहरूलाई चाहिँ यसो भनिदिने, साथीहरूले यस्तो यस्तो हुन्छ भन्ने, त्यही हो। त्यही भएर चाहिँ अहिले कता कता धाइराख्नु भएको छ होला, कुन इन्स्टिट्युट जानुभयो, कता जानुभयो, के गर्नुभयो, डजन्ट म्याटर। तपाईँले चाहिँ आफ्नो ओरिजिनालिटीलाई चाहिँ नबिगार्नुहोस् भन्छु। तपाईँ चाहिँ फलानाको कुरा सुन्दा, अर्काको कुरा सुन्दा, अर्को टिचरको कुरा सुन्दा, अर्काको कुरा सुन्दा सुन्दा तपाईँले चाहिँ आफैले आफैले बिगारिसक्नु भएको होला सायद साथीहरू। निखारता ल्याउने हैसियतमा चाहिँ तपाईँ पुग्न खोज्दाखेरि तपाईँले आफैले आफैलाई बिगार्न सक्नुहुन्छ। त्यही भएर तपाईँले चाहिँ सही ठाउँ पहिचान गर्नुहोस्, सही व्यक्ति पहिचान गर्नुहोस्, त्यतैतिर लाग्नुहोस् है। भ्रष्टाचारीहरूको पछि लाग्ने होइन है, मनी माइन्डेड तिनीहरूको पछि लागेर पनि काम छैन। सही गाइडलाइन्स पाउनु भएछ भने तपाईँ पास भइहाल्नुहुन्छ है। अहिले त बजारमा के छ, एजुकेसन is business. त्यही भएर तपाईँहरूले चाहिँ ध्यान दिनु होला। मैले भनिसकेको छु, पछि गएर पछुताउने तपाईँ नै हो, मलाई त केही फरक पर्नेवाला छैन, मैसँग पढ्नुपर्छ भन्ने पनि छैन साथीहरू। तपाईँले जहाँ पढ्न मन लाग्छ पढ्नुहोस्, तर पछि नपछुताउनुहोस् भन्छु म चाहिँ है। ल, मैले आफैले गाइडलाइन गरेका साथीहरू पछि गएर तपाईँले केही गरी पास भइहाल्नु भएछ भने खरिपाटीमा पनि तपाईँले भेट्न पाउनुहुन्छ होइन। त्यसपछि गएर अहिले पनि मसँग कतिजना साथीहरू आभारी हुनुहुन्छ, एकदमै ग्रेटफुल छु म चाहिँ। त्यो कुरामा चाहिँ तपाईँहरूले यसो विचार गर्नु होला है त। टाइम लिमिटका कुराहरू भइहाल्यो, अब त्यो के के छन् सबै कुरा त्यो आफै पढ्नुहोस्। अब सेन्टेन्सको स्ट्रक्चर के कस्तो हुन्छ पनि यहाँ मैले लेखिदिएको छु तपाईँलाई। जस्तो अब यहाँ इक्जाम्पल पनि दिएको रहेछु मैले, सक्सेस भनेर आयो। अब सक्सेस चाहिँ कस्तो, success is a result of hard work and dedication हो। यस्तो बनाउने हो सेन्टेन्स भने यो 15 सेकेन्डमा त्यो बनाइहालिन्छ नि है। तर त्यो 15 सेकेन्डमा चाहिँ तपाईँले चाहिँ सोच्नु पर्यो, लेख्न चाहिँ अलिकति गाह्रो हुन्छ भनेर मात्र। मेन कुरा चाहिँ अब आयो तपाईँहरूको चाहिँ थिमेटिक एप्रिसिएसन टेस्ट, यही हो ट्याट भनेको चाहिँ। यसैमा हो चित्र देखाउने भनेको। चित्र देखाइसकेर तपाईँलाई चाहिँ 30 सेकेन्डसम्म के गरिन्छ, चित्र देखाइन्छ। त्यो 30 सेकेन्डको चित्र हेरिसकेपछि त्यसपछि तपाईँले त्यो चित्र चाहिँ आफै आउट हुन्छ। अनि तपाईँले चाहिँ के गर्नु पर्यो, त्यो चित्रको बारेमा चाहिँ लेख्ने। चित्रको बारेमा ए त्यहाँनिर 4जना मान्छेहरू छन्, तिनीहरूले चाहिँ के गरिरहेका छन्, खेत खनिरहेका छन्, त्यस्तो कुरा लेख्ने होइन। त्यस्तो लेख्नु भएछ भने त तपाईँले त्यो चित्रलाई चाहिँ के गर्नुभयो, डिस्क्राइब गर्नुभयो। त्यस्तो गर्न हुँदैन। तपाईँले चाहिँ ट्याक्क लाएर के गर्नु पर्यो, अफिसरलाई क्वालिटीसँग म्याच हुने हुनु पर्यो, तपाईँको चाहिँ पोजिटिभ एटिच्युड देखिन पर्यो, त्यसको तपाईँको चाहिँ व्यक्तित्व विकासको कुरा पर्सनालिटी देखिन पर्यो, तपाईँको साइकोलोजी के छ त्यसमा ठिक छ होइन, तपाईँको स्ट्यामिनाका कुराहरू हेरिन्छ, तपाईँको पावरका कुराहरू, तपाईँको पावर अफ एक्सप्रेसनका कुराहरू हेरिन्छ होइन, त्यसपछि सोसियल एड्याप्टिभिटीका कुराहरू हुन्छन्, सबै कुराहरू, अर्गनाइजिङ एबिलिटीका कुराहरू सबै सो अप हुन्छ क्या यसमा चाहिँ। हो, त्यसैका आधारमा तपाईँले मैले भनेको छु कुन इक्जाममा चाहिँ कुन अफिसरलाई क्वालिटी सो अप गराउने, त्यही कुरालाई बढी फोकस गर्नुहोस् क्या। जस्तै तपाईँको चाहिँ जिडी छ, ग्रुप डिस्कसन छ, त्यसमा चाहिँ कुन अफिसरलाई क्वालिटी देखाउने। अब त्यसमा गएर जिडीमा स्ट्यामिना देखाएर हुन्छ त साथीहरू? जिडीमा स्ट्यामिना देखाउने होइन।
जिडीमा के देखाउनु पर्यो? पावर अफ एक्सप्रेसन देखाउनु पर्यो। सोसियल एडेप्टिभिटीका कुराहरू कसरी मिलेर अगाडि बढेर त्यो कुराहरू देखाउनु पर्यो। इनिसिएट लिन सक्नु पर्यो। नेगेटिभ नै भए पनि के गर्नु पर्यो? फर्स्ट डिसिजन लिन सक्नु पर्यो, डिसिजन मेकिङ पावर हुनु पर्यो। यो कुराहरू म भन्छु तपाईँहरूलाई चाहिँ कुन इक्जाममा चाहिँ कुन अफिसरलाई क्वालिटी सो अफ गराउने। जस्तै लेक्चर आउला भोलि होइन, त्यस्तै गरेर तपाईँले चाहिँ इन्डिभिजुअल अब्सट्याकल आउला। इन्डिभिजुअल अब्सट्याकलमा चाहिँ तपाईँले चाहिँ सोसियल एडेप्टिभिटी देखाएर भयो त, इन्डिभिजुअल अब्सट्याकलमा त के देखाउनु पर्यो? स्ट्यामिना देखाउनु पर्यो, त्यसमा नलेज सो अफ गर्नु पर्यो होइन। अब मान्छेहरू चाहिँ यहाँ 1 लेखा छ, 2 लेखा छ, 3 लेखा छ, 4 5 6 हुँदै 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 कति आयो 10सम्म आउँछ। यहाँ मान्छेले 1 2 3 4 गर्दै गयो, उसले त 3 सेकेन्ड 3 मिनटभन्दा अगाडि नै भ्यायो। अब यो 10को लास्टमा गएर दौडेर कहाँ जान्छ? फेरि यहाँ 1मा जान्छ। त्यो गरेपछि तपाईँले चाहिँ 100% सिलेक्ट हुनुहुन्न क्या। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ 100% सिलेक्ट हुनु। 1 गर्नुभयो, 2 गर्नुभयो, 3 4 5 कुनै फल्ट है, 6 गर्नुभयो, 7 पनि गर्नुभयो, 8 पनि गर्नुभयो, 9 पनि गर्नुभयो, अनि यो 10औं नम्बरको पनि गर्नुभयो। त्यति बेलासम्म तपाईँको चाहिँ 2 मिनट 45 सेकेन्ड भएको छ। तपाईँ कहाँ हुनुहुन्छ? 10 नम्बरमा हुनुहुन्छ। ए होइन, दौडेर कहाँ जानुभयो? फेरि यहाँ 1मा जानुभयो। तपाईँ म अफिसरमा म सेलेक्ट गर्दिनँ क्या। र मान्नुहोस् कि उहाँहरूले पनि गर्नुहुन्न। तपाईँ जस्तो लाटो कोही पनि होइन। तपाईँलाई उसले चाहिँ 100% लाँदैन। किन लाँदैन भन्दाखेरि अब तपाईँसँग जम्मा 15 सेकेन्डको टाइम बाँकी छ। यो 15 सेकेन्डको टाइममा तपाईँले लास्ट गरेको चाहिँ यो 10 नम्बरको होइन, सबैभन्दा बढी नम्बर भएको कुन हो? यो 10 हो। तपाईँले 10 नम्बरलाई फेरि रिपिट गर्नुभएछ भने 10 नम्बर आउँछ। टाइम पनि किल भएन नि। फेरि टाइम किल किन भएन भन्दाखेरि हेर्नुहोस् त, यहाँबाट यहाँ दौडेर जानु पऱ्यो नि त, यहीँनिर 10 चाहिँ यहीँ रिपिट गर्न पाइयो। अब यहाँबाट यहाँ जाँदासम्म त तपाईँको 15 सेकेन्ड त उस्तै परेछ भने सकिन्छ, टाढा हुन्छ नि त। यहाँ पो यहाँबाट यति देखिरहेको छ, त्यहाँ त टाढा छ। हो, त्यही भएर अब यो 10को सकियो, फेरि दौडेर यता जाने होइन क्या, 10को सकियो कता जानु पऱ्यो? यता 9मा जानु पऱ्यो क्या। किन भन्दाखेरि 10 नम्बरमा रिपिट भइसक्यो, फेरि 9 हो। तपाईँको के हुने भयो यसमा चाहिँ नम्बर पनि बढी आयो, टाइम पनि किल भएन। ओ that's mind, यसको माइन्ड चाहिँ बबाल रहेछ है भन्ने कुरा उसले बुझ्छ क्या। 10 नम्बरको सकाएको छ, यहाँनिर 10 नम्बरको चाहिँ है टाइगर जम्प गर्यो, फेरि दौडेर फर्स्टमा गयो भने त्यो मान्दै मान्दैन। स्ट्यामिना ठिक छ, स्ट्यामिना मात्र भएर भएन नि त, नलेज पनि हुनु पऱ्यो नि। हो, नलेज युज गर्ने भनेको के हो? यहीँ 10 नम्बरमा तपाईँ हुनुहुन्छ, 10 नम्बरलाई नै रिपिट गर्नु पऱ्यो क्या। टाइम पनि किल भएन, नम्बर यहाँ यो रिपिट गरेपछि 1 नम्बर मात्र आउँथ्यो, तर यो रिपिट गर्नुभयो 10 आयो क्या। यसरी चाहिँ तपाईँले दिमाग लाउनु पर्ने हुन्छ है यसको इक्जाममा चाहिँ। ल, अब ट्याट अलिकति ध्यान दिनु होला है साथीहरू। ट्याट चाहिँ अलिकति लेख्न गाह्रो पनि छ, तपाईँले लेख्ने बानी बसाल्नु भएछ भने ट्याट गाह्रो पनि छैन। यो थियोमेटिक एप्रिसिएसन टेस्ट मैले भनिहालेँ, टक्क एउटा चित्र देखाइन्छ, त्यो चित्र तपाईँले चाहिँ के गर्नु पर्यो, 30 सेकेन्डसम्म हेर्न पर्यो। 30 सेकेन्डसम्म हेरिसकेपछि 4 मिनटको टाइम तपाईँले लेख्ने टाइम हुन्छ, लगभग 100 वर्डसम्म तपाईँले लेख्नुहोस् न सकिन्छ भनेपछि त्यो चाहिँ बेस्ट भइहाल्यो है। यहीँ लेखाएको छ हेर्नुहोस् त, the TAT consist of 12 pictures which are shown to the candidates one at the time. The candidate is given 30 seconds to observe each picture and 4 minutes to write a short story भनेको छ। Write story about it. Story भनेको स्टोरी त मैले भनिहालेँ, त्यस्तो स्टोरी होइन, अर्कै खालको स्टोरी लेख्नुपर्छ। यसरी तपाईँहरूले चाहिँ बुझ्नु होला है त। ल, यो मैले के भने 12 भनेको थिएँ नि, 12मा चाहिँ 11 प्लस के हो 1 है। TAT is a projective psychological assessment tool use to explore the individual personality भनेको हो है। अब यसमा चाहिँ इन्डिभिजुअल पर्सनालिटी हो यो चाहिँ है। त्यही भएर तपाईँले पनि अब बुझ्न पर्यो, मोटिभेसनका कुराहरू छन्, इमोसनल रेस्पोन्सका कुराहरू छन्, सबै कुराहरू तपाईँले चाहिँ त्यो स्टोरीभित्रै यो ट्याटभित्रै के गर्नुपर्छ, देखाउनुपर्छ। मैले तपाईँलाई अरू पनि लेखाइदिएछु होला सायद तलपट्टि। अब यो ट्याटमा चाहिँ पर्पोज के छ तपाईँहरू आफै पढ्नुहोस् है। Which अफिसरलाई क्वालिटी are shown. अब ट्याटमा चाहिँ कुन कुन अफिसरलाई क्वालिटी सो अप हुन्छ पनि मैले यहाँनिर लेखाएको छु, तपाईँले चाहिँ यो कुराहरू पनि पढ्नुहोस् है। इनिसिएटिभ छ, सेल्फ कन्फिडेन्टका कुराहरू छन्, सेन्स अफ रेस्पोन्सिबिलिटी छ, लिडरसिप छ, कोअपरेसन छ है। त्यसपछि गएर स्पिड अफ डिसिजनका कुराहरू छन्, पावर अफ एक्सप्रेसनका कुराहरू छन्। यी सबै कुरा तपाईँले आफै पढ्नुहोस् के के हुन्छ भन्ने कुरा। पछि म अनलाइनमा भन्छु यो के के हो, कस्तो पावर अफ एक्सप्रेसन भनेको के हो, इनिसिएटिभ भनेको के हो, सबै कुरा। अब सेल्फ डिस्क्रिप्सन टेस्ट यहाँ देखिसक्नु भएको छ। सेल्फ डिस्क्रिप्सन टेस्ट मैले अघि पनि भने फर्स्टमा चाहिँ, यसमा चाहिँ तपाईँको चाहिँ अरूको लैलैमा लागेर अरूले के लेखाएको छ त्यो हेरेर त्यो कपी पेस्ट हान्ने काम चाहिँ नगर्नुहोस् है। मैले अहिलेसम्म भनेको छु, म नामै लिएर भन्न सक्छु। पहिले पहिलेका मेरा भाइहरू चाहिँ है, मनोज सिंह विष्ट भयो, पेशल खतिवडा भयो, सार्थक पाठक भयो, अमृत महत, यिनीहरू सबैलाई मैले 5-6 पटक लेख्न पठाएको हो क्या।
5-6 पटक एसडी लेख्न पठाएको हो। 5-6 पटक लेख्दा पनि पर्फेक्ट भएको, तर फाइनली उनीहरूले सातौँ पटक चाहिँ उनीहरूको चाहिँ पर्फेक्ट हुन्थ्यो, ल यो चाहिँ ठिक छ है भन्ने भएको थियो। अब अहिले हामी के गर्छौँ, दुईचोटि लेख्छौँ, अल्छी लाग्छ, ए दुईचोटि लेखेपछि पर्फेक्ट भइसक्यो, त्यो होइन। 7 चोटि लेख्न पठाएको मैले चाहिँ, 6-7 चोटि। अहिलेसम्म हुने साथीहरू चाहिँ 6-7 चोटिभन्दा कम लेखेकै छैनन् क्या साथीहरू। त्यही भएर तपाईँले पनि त्यही अनुसारको प्र्याक्टिस गर्नुहोस्। अब यो मैले भनिहालेँ, एसडीमा चाहिँ मेन कुरा चाहिँ के के कुराहरू राख्ने म भन्छु तपाईँलाई चाहिँ, जस्तै प्यारेन्ट्स ओपिनियनभित्र के के कुराहरू राख्ने, भाषा त तपाईँकै हुन्छ तर राख्ने कुराहरू के के हुन् म भन्छु। त्यसपछि तपाईँको टिचर्स ओपिनियनमा के के राख्ने, यसमा पनि ल्याङ्ग्वेज तपाईँकै हुन्छ मैले भन्छु। जम्मा यसमा पनि 6वटा कुरा राख्ने हो, यसमा पनि के एउटा 6वटा कुराहरू यसमा इन्भल्भ गराउने, 6-6वटा कुरा मात्रै इन्भल्भ हो क्या, त्यो चाहिने नचाहिने कुरा बाहिरबाट ल्याएर त्यो हावादारी कुरा गर्नु पर्दैन। त्यसपछि प्यारेन्ट्स भयो, टिचर भयो, त्यसपछि गएर अर्को के भयो, फ्रेन्ड्स। फ्रेन्ड्समा पनि त्यही हो, 6वटै कुरा इन्भल्भ गराउने हो, 6वटा कुरा इन्भल्भ गराएपछि सकिहाल्छ। त्यसपछि तपाईँको चाहिँ के छ, ओन ओपिनियन। ओन ओपिनियनमा चाहिँ अलिकति आफ्नो बारेमा त बढाइ चढाइ दिनु पऱ्यो नि त, हो तपाईँले चाहिँ यसमा चाहिँ 8वटा कुरासम्म राख्नुहोस्। ती 8वटा कुराहरू के के हुन् म तपाईँलाई भन्छु है। त्यसपछि गुड क्वालिटिज, अर्को ब्याड क्वालिटिज। ल अब ब्याड क्वालिटिज हुन्छ, तर तपाईँले चाहिँ यसमा के कुरा पत्ता लगाउन खोज्छ भन्दाखेरि ब्याड क्वालिटिज के छ र यो क्यान्डिडेटले चाहिँ कसरी ओभरकम गरिरहेको छ भन्ने कुरा चाहिँ यसमा सो अप गर्ने हो। सबै कुरा सायद मैले तलपट्टि लेखेको छु होला, हेर्नुहोस् त। तपाईँलाई चाहिँ अब पर्पोज छ, फर्म्याट के छ है, टिप्स फर राइटिङ यहाँनिर हेर्नुहोस् त। तपाईँलाई मैले राइट टिप्स पनि दिएको लेखेको छु यहाँनिर चाहिँ, यो टिप्स आफै पढ्नुहोस् तपाईँले चाहिँ के के टिप्स छन्, कसरी लेख्ने भन्ने कुरा चाहिँ है। अब यो हेर्नुहोस् त, सबै कुराहरू चाहिँ यसमा लेखेको छु। तपाईँलाई चाहिन्छ भने मलाई मेसेज गर्नु होला, म यो तपाईँलाई पिडिएफ पनि पठाइदिन्छु। र मैले भनिहालेँ भोलिबाटै न्यू क्लास हुन्छ, मैले आजसम्म क्लास सुरु गरेको छैन, भोलिबाट न्यू क्लास हुन्छ। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो नाम चाहिँ ग्रुपमा चाहिँ जोइन गराउन सक्नुहुन्छ। त्यसपछि म तपाईँलाई चाहिँ भने त पर्सनल्ली तपाईँले भेट्न चाहनुहुन्छ भेट्नुहोस्, इन्टरभ्यू त म भेटेरै लान्छु होइन। त्यसपछि गइसकेपछि तपाईँहरूको अरू के के कुराहरू छन्, भेटेर केही कुराहरू सोध्न चाहनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ भनेपछि तपाईँले एनी टाइम you call, तपाईँले मलाई फोन गरेर सोध्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ है त। मैले भनिहालेँ, भ्रममा नपर्नुहोस्, पावर पैसाको पछि नलाग्नुहोस्। हामी तपाईँलाई 100% पास गराइदिन्छु भनेर चाहिँ केही पनि हुँदैन साथीहरू। तपाईँले गाइडलाइन्स लिनुहोस्, केही पनि नआत्तिनुहोस्। मैले भने त त्यति बेला म हुम्लाबाट आएको मान्छे, म दुई पटक बिसी पास चाहिँ मैले कसैलाई केही नभनिकन दुई पटक म बोर्ड कन्फरेन्स पास भएको मान्छे हो। त्यही भएर मैले त्यही अनुसार तपाईँलाई चाहिँ इजिली सजेस्ट गर्न चाहिँ सक्छु। त्यही भएर तपाईँले विश्वास छ भने जोडिनुहोस्, विश्वास छैन भने यस्ता कुराहरू त कति छन्, तपाईँहरू जता जान सक्नुहुन्छ, केही फरक पर्नेवाला छैन। मैले आजको यस भिडियोमा यति कुरा राखेँ। अरू बाँकी कुराहरू चाहिँ अब म व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट, सबैभन्दा ठुलो कुरा पर्सनालिटी डेभलपमेन्ट हो है साथीहरू। तपाईँहरूले चाहिँ पुलिसमा जाने मान्छे र आर्मीमा जाने मान्छेको फरक तपाईँले देख्नु भएको छ। एउटा अफिसरलाई चाहिँ अनुहार पनि पर्या हुनुपर्छ, हाइट, जेनसेन, बोली भाषा सबै तपाईँको लुगाई खुवाइमा पनि केही कुरा सबै कुराहरूमा चाहिँ दम हुनुपर्छ क्या। त्यो कुराहरू चाहिँ ध्यान दिनु होला। मैले यति कुराहरू राखेँ होइन। अब अलि बढी भनेपछि अहिलेको जमाना अलिकति फरक पनि छन् क्या साथीहरू, फेरि ए गफ हान्यो यसले भनिहाल्छन्, फेरि आफूले आउने केही पनि होइन। हामी नेपालीहरूको बानी त कस्तो भन्दाखेरि कुरा काटिदिने। अब मैले यति कुराहरू भनेँ नि यहाँनिर चाहिँ, अब कोही कोही त ए मलाई कहाँ दुईचोटि बिसी पास हुन्छ पनि भन्ने पनि छन् क्या मेरै साथीहरू। अब त्यस्तो त छन् साथीहरू। त्यही भएर चाहिँ मजाले दुईपटक बिसी पास भएको, मेडिकल फेल भएको, तपाईँले सोध्नुहोस् 58 र 59 मा मैले इक्जाम दिएको, केही पनि गाह्रो हुँदैन है। अरूको लैलेमा नलाग्नुहोस्, म त्यही हो, जहिले पनि इगल जस्तो बन्नुहोस् भन्छु म चाहिँ। इगल जस्तो बन्ने, मजाले नाम निकाल्ने, भित्र गइसकेपछि त भित्र जे होगा देखा जाएगा, त्यति हो कुराकानी है त साथीहरू। ल मैले आजको भिडियोमा यति कुरा राखेँ। अब नेक्स्ट भिडियोमा हामी भेट हुनेछौँ, अथवा तपाईँ अनलाइनमा मसँग जोडिनु भएको छ त्यता कुरा गरिहाल्नेछु होइन। आजको लागि मैले यति कुरा राखेँ है त। ल हस् त, धन्यवाद।